नमस्ते, म भरत दाहाल। मैले एउटा सामान्य जस्तो लाग्ने तर धेरै महत्त्वपूर्ण घटना जसले यो देशको दिशा तय गर्ने कोसिस गरिरहेको छ, देशलाई कता लैजाने भन्ने एउटा रूपरेखा बनाइरहेको छ, त्यसका बारेमा एउटा सामान्य जानकारी मात्रै गराउन चाहेको छु। यो 23 र 24 गते जुन आपराधिक घटनाहरू घटे र निर्दोष मान्छेहरूलाई मारेर, युवा युवती मारेर त्यसको रगतको आडमा जसरी अगाडि बढ्न खोजियो, यो साह्रै गम्भीर र खतरनाक देखिन्छ। 23 र 24 गतेपछि 25 गते बालेन शाहको घरमा बालेन शाह, सुशीला कार्की, त्यसपछि जो अहिले मन्त्री भएका छन् अर्याल, एकजना वकिल, उनी र माधव सुन्दर खड्का नाम गरेका एकजना व्यक्तिको बैठक बसेको छ। बैठकले सबै कुरा तय त्यहीँ गरेको छ। यो बीचमा हामी जे देखिरहेका छौँ यो सबै नाटक मात्रै हो। सरकारको मुख्य पंक्ति कस्तो बनाउने, त्यसपछि के गर्ने, मोटामोटी सबै त्यहाँ छलफल भएको छ। त्यसपछि उनीहरूले आफ्ना केही प्रतिनिधि भोलिपल्ट अर्थात् 26 गतेको दिन लैनचौर स्थित इन्डियन दूतावासमा जानकारी दिन मान्छे पठाएका छन्। सायद उनले सुझाव लिए पनि होलान्, इन्डियनका कुनै मान्छे राख्ने हो कि सुझाव पनि लिए होलान्, नत्र दूतावास जानुपर्ने कारण केही पनि छैन। अब यो 23 गतेपछि जो निर्दोष युवाहरूको अनुहार देखाएर जो एउटा विभत्स चाहिँ अपराध भयो, यहाँ नेपालभित्र जो अपराध भयो मान्छेलाई भट्काएर, यसका पछाडिको मिसन अर्कै थियो। त्यो पहिले भने हो, पहिले नै स्पष्ट थियो। किनभने यिनी मान्छेहरू जो अहिले ठुल्ठुला कुरा गरिरहेका छन्, यिनी मान्छेहरू हिजो दलसँगै बसेर यत्रो लामो समयसम्म देश बर्बाद पार्ने मान्छेहरू हुन्, तिनैसँग बसेर जागिर खाएका मान्छेहरू हुन्, तिनको विषयमा चुइक्क नबोलेका मान्छे हुन्। अहिले एउटा साम्राज्यवादको डिजाइनमा आफू के के न देशको निम्ति लड्दै आएको जस्तो नौटंकी प्रहसन यिनीहरूले गरिरहेका छन्। र सरकार बनेको पनि 3-4 दिन गइसक्यो, तपाईँहरूलाई थाहा छ। तर त्यो आन्दोलनमा मर्नेहरूले लेखाएको उठाएको मुख्य मुद्दा, हामी ध्यान दिउँ, मुख्य मुद्दा भनेको भ्रष्टाचार, भ्रष्टाचारीहरूको सम्पत्ति तुरुन्तै रोक्का गरिकन जफत गर्ने प्रक्रियामा जानु पर्थ्यो। त्यो लडाईँको मुख्य उद्देश्य त्यो थियो। त्यो भ्रष्टाचारी भनेको दल मात्र थिएन, त्यो युवाहरूले दललाई मात्रै भनेका होइनन्। जतिले भ्रष्टाचार गरे राज्यका निकायमा बस्न सबै भ्रष्टाचारीहरूको कुरा गरिएको हो। तर कसैको पनि अब सम्पत्ति जफत गर्ने दिशातिर अब कुनै पनि चाहिँ मान्छे जाने छैन भन्ने कुरा कहाँबाट देखिन्छ भन्छ भने यिनीहरूले सम्पत्ति रोका पनि गरेनन्, कसैलाई बाहिर जान रोक पनि लगाएनन्। त्यस कारणले यो चाहिँ तपाईँको अन्तै डाइभर्ट, अब मुठभेड गराएर परिस्थितिलाई अन्यत्र दिशातिर मोड्ने र जो उठेका मुद्दा हुन् तिनलाई चाहिँ तपाईँको विषयान्तर गर्ने खेलमा लागिरहेका छन्। यसले हामीलाई अर्को पाठ सिकाएको छ। एउटा पाठ हामीले माओवादीको 10 वर्षको युद्ध देख्यौँ। शक्ति सञ्चयको निम्ति जनवादको झन्डा बोकियो, हजारौं युवाहरूको रगत असुलियो। अहिले ठिक त्यही भयो हैन। भ्रष्टाचारको विरोधको नाममा जेनजी भन्ने एउटा चाहिँ तपाईँको लोगो खडा गरेर यत्रो दर्जनौं 6 दर्जन मानिसको रगत लिएर यिनीहरूले अब त्यही गर्दैछन् जुन पार्टीहरूले गरेका थिए, अथवा देशमा जुन समस्या थियो त्यो समस्यातिर यिनले हात हाल्ने छैनन् भन्ने कुरा यिनका कोठाभित्रका बैठकहरूले देखाइरहेका छन्। र यो मैले जो भने जो बालेन शाहको घरमा जुन बैठक भयो र त्यसपछि लाइनचोरमा जो मान्छेहरू खबर गर्न पठाइयो त्यसले देखाउँछ यिनीहरू खतरनाक मिसनमा छन्। यिनी चाहिँ आन्दोलनकारीहरू अथवा युवाहरूले उठाएका मागहरू सम्बोधन गर्ने यिनको मनसाय पनि होइन, यिनी त्यहाँ जाने पनि छैनन्, त्यो जाने योग्यता र चरित्र भएका मान्छे पनि होइनन्, यिनी पनि दागी मान्छेहरू हुन्। यो समयकाल अन्तरले सबै देखाउँदै जानेछ। र हुँदाहुँदा त स्थिति अब कस्तो आयो भन्छ भने अब चाहिँ तपाईँको ठ्याक्कै फ्री तिब्बत मुभमेन्टलाई अगाडि बढाउने लक्षणहरू अब देखा पर्न थालेका छन्। यसबारे मैले अन्यत्र धेरै कुरा बोलेको छु। हामीले सबै नेपालीहरूलाई सजग गरौँ। फेरि अब यिनीहरूको खेल मैले देख्दैछु, त्यो दल जसलाई चाहिँ उनीहरूले सत्ताबाट बाहिर फ्याले, अब उसलाई पनि उचाल्ने र यता अर्कोलाई पनि उचाल्ने दोहोरो खेलमा एउटा शक्ति अगाडि बढिरहेको छ। यो हिंसाबाट निर्दोष मान्छे जोगिन र यिनको पन्जा एकले अर्कालाई आरोप लगाउने जो षड्यन्त्र छ यसबाट बचेर अब स्वतन्त्रतापूर्वक र यिनी सबै घटनाबाट पाठ सिकेर अब कसरी जाने भन्नेतिर सबै मान्छेले बहस गर्न जरुरी भइसकेको मैले देख्छु। अर्को तेस्रो एउटा मोर्चा बिना अथवा यो दलाल कित्ता कहिले यसलाई कसलाई त्यसलाई लडाएर जो गुमराहमा पारेर अगाडि बढिरहेको छ लामो समयदेखि, यो चक्रव्यूहलाई तोडेर अगाडि बढ्ने अर्को मोर्चा नभइकन नेपाल जो एउटा डरलाग्दो अझ ठुलो सङ्कटमा फस्ने खतरा छ, यसबाट देशलाई हामीले जोगाउन सक्दैनौँ। यसपट्टि सबै नेपालीको ध्यान जाओस् भन्ने चाहिँ मेरो आग्रह छ।